यहाँ बिपी हाइवे पुरै ठप्प छ गाइज, यहाँ धुलीखेलभन्दा उता जान दिएको छैन। सो म चाहिँ रिटर्न बाइक भएँ अनि बाटोमा एकजना अगाडि साथी भेट्नुभयो, उहाँसँग अब फेरि अर्को प्लान के गर्यो भनेदेखि अब एकचोटि हेटौडाको बाटो ट्राई गरौँ। यता चाहिँ अलि उज्यालो उज्यालो भयो, पानी पनि कम भयो, तर बिपी हाइवेतिर पानी चाहिँ बढिरहेछ उता। अब गाडीहरू जानै दिएको छैन, केही छैन। सो जानु नदिएपछि अब यता रिटर्न ब्याक भएर अनि फेरि अब हेटौडाको कुलेखानीकै बाटो फर्किनु पर्ने भयो कि गाइज। एकदमै पानी सानो भयो नि पुरै ध्वस्तै बनाएको छ क्या, पानी सानो भयो नि पहिरो चाहिँ गइरहेछ। सो जान दिएको छैन। अब खुल्न त खुल्ला, तर अलि टाइम लाग्छ, यो पानी चाहिँ अझ कन्टिन्यू पर्नेवाला छ। अब हेटौडाको बाटोमा एक ठाउँ मात्रै डर हो कि अब त्यहाँ पुलिसले जान दियो भने त दुईजना भएपछि त निस्किन्छौँ, तर अब पुलिसले त्यहाँ रोक्छ कि के गर्छ भन्ने कुरा अब उता दक्षिणकालीन छुटिने बाटोतिर गएर थाहा हुन्छ गाइज।